के ठुलो हुँदो रहेछ नि त यो त। ठिक छ तर।
त्यसै गरी म चाहिँ यहाँ कम्तीमा नि लगभग लगभग 15 देखि 16 वर्षपछि आयो होला म मामुला। पहिला मेरो बाजेको घर यता माथि थियो। अङ्कल गक्ससँग आउँदै हुनुहुन्छ परदेखि। अङ्कल त गक्समा आउँदै हुनुहुन्छ त बिहान अनि वेल्डिङले है। बाजेको बन्दै गरेको धर्मशाला चाहिँ गाइस पहिलाभन्दा त धेरै ठाउँ चेन्ज भएको छ नि। पहिला यता माथि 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 त्यो बाजेको हाम्रो परम दोस्त बाजेको मामा पनि हुनुहुन्थ्यो। मामा चाहिँ कहाँ जानुभयो घर छोडेर। हाम्रो अङ्कलहरूले बनाउँदै हुनुहुन्छ। अब शिलालेख राख्नु बाँकी होइन, अङ्कलले पनि हानिराख्नु भएको रहेछ। अब यो राख्नु बाँकी। ल आज चाहिँ मेरो बाजेको धर्मशाला सकिने आँटिरहेको छ। अब शिलालेख बाँकी छ है त। यो चाहिँ फाक्सिप जाने बाटो पनि यता तल बुढी मोरङ जाने बाटो। कस्तो छ हेरेर कमेन्ट गरिदिनु होला है त कस्तो लाग्यो। शिलालेखको लागि रेडी हुँदैछ अब चाहिँ यहाँ अङ्कलहरूले। ए यताबाट हेर्दा चाहिँ हाम्रो बाजेको फलैचा चाहिँ यस्तो देखिन्छ। अहिले यहाँ काम गर्दै गरेकोमा अङ्कलहरूले त्यहाँनिर शिलालेख बस्नेछ है त। जस बाजेको आत्माले शान्ति पाओस् भनेर अब बाजेको सम्झनामा स्मृति स्वरूप यहाँ फलैचा चाहिँ निर्माण भइराखेको छ। त्यसमा पनि आज लगभग लगभग सकिन आँटेको छ। अब शिलालेख हालेर अनि लगभग लगभग सकिन्छ। त्यसै गरी बाजे र बोजूको, बाजेको मात्रै भन्दा पनि बोजूको पनि शिलालेख हो यो। यतापट्टि बाजे भने यतापट्टि बोजू। अब यसलाई चाहिँ यहाँनिर अङ्कलहरूले रेडी गर्दै गरेको ठाउँमा लगाउने।
यो
मेरो बाजे है, मेरो बोजू है त।
कोरेको नि कहाँ तल
बिवास भाइ चाहिँ हो कलर लाउने, अलिक मजाले लगा, सबै झऱ्यो भुइँमा। कलरको काम पनि भाइले गरिरहेछ यहाँ।
अहिले हो हल्का मात्रै माथि हान्नु अब।
वेल्डिङ चाहिँ बाजे पनि बाजे र बोजू पनि खुसी हुन्छ होला अब यत्रो घर बनाइदियो भनेर। काम भइराखेको छ। अङ्कलले जस्तो चस्मा लाएर हान्नुपर्छ।
के अरे पहिला होइन, पहिला मात्रै हान्नु,
रेडी हुँदैछ बाजे र बोजूको घर शिलालेखको लागि।
त्यो माथिको त रिङ्गै हान्दा पनि हुन्छ।
अब शिलालेखको लागि अब यस्तो रेडी हुँदैछ है त। स्पिड केबलले ननाच्ने हुनु। बेहोस भाइ चाहिँ कलर लाउँदै त्यहाँ ढ्याप्पै त्यहाँ है। हो।
ठिक छ।
लाउनु माथि यो टेढो
ल यस्तो टाइपले यो माथिल्लोपट्टि
होइन, यो यस्तै तान्छ, यो यता ढल्छ नि।
ट्याक्क यहाँ काम भइरहेको छ है। त्यो यहीँपट्टि ठिक हुन्छ है हुनु चाहिँ, अब यतापट्टि राख्यो भने तल नदेखिने रहेछ।
होइन, टाइट गर्नु
हल्ले हलाउँछ होला नि।
होइन भने कति
मुखमा आयो।
यो सेट गरौँ, यहाँ सेट गरौँ, अनि शिलालेख हालौँ, अनि माथि ओल्डिङ हालौँ।
होइन।
अहिले त त्यो हालेर त कसरी हाल्नु?
शिलालेखको लागि रेडी हुँदैछ अब। भावपूर्ण श्रद्धाञ्जली परमध्वज सुहाङ लिम्बू पञ्चरानी साम्पाङ लिम्बू। यो फ्रेम कलर मात्रै बाँकी छ, लगभग सकियो।